पूर्वी नेपालको हरियाली जिल्लाका रूपमा चिर परिचित अत्यन्तै रमणीय अनि पर्यटकका लागि एउटा मनमोहक गन्तव्य हो इलाम जिल्ला। यसै पनि इलाम हरियो, त्यसमा पनि यहाँको मुख्य आकर्षण चियाबारी, अलैँची, अम्लिसो आदिले इलामलाई थप हरियाली देखाउँछ। यस्तै गन्तव्यहरूमध्येको अर्को एउटा गन्तव्य हो पानीटार। इलाम सदरमुकामबाट पश्चिमी क्षेत्रमा पर्ने देउमाई नगरपालिकाको वडा नम्बर 3 मा अवस्थित पानीटार थुम्का थुम्कामा रहेको चियाबारीको रूपमा चिनिन्छ। अग्ला होचा थुम्काइला डाँडामा चियाका बोटहरूले यो क्षेत्रलाई हरियो गलैँचा बिछ्याए झैँ देखाउँछ। इलाम सदरमुकामदेखि 25 किलोमिटर पश्चिममा अवस्थित पानीटार चियाबारी 450 रोपनीमा फैलिएको छ। यो क्षेत्र चियाबारीले मात्र परिचित छैन। यहाँ रहेको थुम्काबाट इलाम जिल्लाका प्राय सबै र झापा पाँचथरका धेरै ठाउँहरूको दृश्यावलोकन गर्न सकिन्छ। यति मात्र नभएर यहाँ रहेको मन्दिरले यस क्षेत्रलाई धार्मिक पर्यटनसँग पनि जोडेको छ। त्यस्तै यसै क्षेत्रको काखमा बनाइएको ठूलो खेल मैदान र वर्षेनी हुने फुटबल खेलले पर्यटकलाई यस क्षेत्रमा आउन थप अवसर प्रदान गरेको छ। यिनै विविध कारणले यो क्षेत्रमा पर्यटकीय सम्भावना बढेपछि यस क्षेत्रको स्थानीय सरकार र स्थानीयवासीले पर्यटन क्षेत्र निर्माणका लागि थप प्रयास थालेका छन्। सिँढी भएको रेलिङ सहितको बाटो, दृश्यावलोकनको लागि भ्यू पोइन्ट, विभिन्न ठाउँमा साइन बोर्डहरू बनाएर पर्यटन विकास गर्न लगनशील देखिन्छन् यहाँका स्थानीयवासीहरू। पर्यटनको राम्रो स्थल बन्ने सम्भावना बढेपछि अहिले होमस्टेको व्यवस्थापनका लागि पनि प्रयासहरू सुरु गरिएको देखिन्छ। कार्तिक महिनादेखि मौसम खुलेसँगै यस क्षेत्रमा वनभोज खानेहरूको पनि घुइँचो लाग्न थालेको छ। खान र बस्नको लागि नजिकमा रहेको मंगलबारे बजारमा सुविधा सम्पन्न होटल र लज भएकाले पर्यटकलाई त्यति धेरै सास्ती पनि नपर्ने देखिन्छ। यो सँगै यस क्षेत्रको आसपासमा रहेको गुफा थुम्की डाँडा, अजम्बरे डाँडा, श्रीथुम्का, जटेश्वर मन्दिर, झ्याउ पोखरी, जितपुरको चियाबारी, गजुरमुखी लगायतले यस क्षेत्रमा आएर समय बिताउन थप आकर्षकता प्रदान गर्न थालेका छन्। यस पानीटार क्षेत्रमा पुग्नका लागि इलामबाट नेपालटार गाग्रे भन्ज्याङ हुँदै पुग्न सकिन्छ भने झापाबाट सोयाग, श्रीथुम्का, जितपुर हुँदै पुग्न सकिन्छ। यदि यस क्षेत्रमा शौचालय, खानेपानी अनि सडकलाई पक्की गर्ने हो भने पर्यटकको संख्यामा बढी सिङ्गो देउमाई नगरपालिकालाई नै पर्यटकीय नगरीका रूपमा विकास गर्न सकिने सम्भावना रहेको देखिन्छ।
Chiyabari Ilam Entertainment YouTube channel from Ilam.